त्यो बिचरा नानी खेलेर खाने बेला भएको मान्छे काकी अलिकति भए पनि दुध देऊ है भन्दै पुग्थ्यो बिहानै पछि।
हजुर, अन्जान बालकलाई।
हेर त बिचरा।
मेरो गाईले यति यति दुध दिन्छ काकी, मलाई दुध दिनु है, हाम्रो गाई भर्खर भ्याइरहेछ नि भन्दै जान्थ्यो कोठैभरि। म त मरेँ
हेत्तेरी।
त्यो मन्जुको छोरीले मलाई अस्ति पुलुक्क पनि हेरो
सम्झिँदाखेरि।
कति कक्षामा पढ्नुहुन्थ्यो?
उतै उसमा घुम्तीमा।
होइन यो नानी दुईमा चाहिँ गएको थियो क्या, सानै थियो, दुईमै जस्तो लाग्छ कि तिनमा हो कि त्यो पनि
ए दुईमा पढ्नु।
खै थाहा छैन, ख्याल गरिँदैन त्यही
मलाई थाहा छैन है त्यति। स्कुल चाहिँ जान्थ्यो।
र यहाँको स्थानीय सरकारलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी त?
अनि
अब विशेषमा हामी त के भन्छौँ र, यस्तो घटना भइरहेछ, अब गाउँ समाजले के भन्छ, त्यत्रो त्यत्रो अब उसको क्षतिपूर्ति छ,
हजुर हजुर
र त नि।
ऋण बुढो उपचार गरेर छोराछोरीहरू ठाउँमा पराउने धोको होला
हजुर।
अनि
उसको। त्यो जेठा छोरा त उड्ने बेला भएको छ, अब आउँछ पर्सि।
विदेश
अनि कहाँ साइली छोरी उडिसकेको छ विदेश दुबईमा छ
ए जेठा छोरा पनि जाने बेला भइसकेको थियो है?
भइसकेको उसको यो आउने अब 3 दिन 4 दिनमा घरमा ठ्याक्कै ऋणमा आउने।
जेठा छोराको त फेरि बुहारी पनि छ ऊ।
सजाय चाहिँ यो हाम्रो गाउँको यत्रो भएको यो मान्छेले चाहिँ बाँचुन्जेल जन्म जन्म आखिरी मार्ने चलन छैन होइन, यसलाई चाहिँ जेलमै ल्याउनुपर्छ।
हजुर।
यत्रो ज्यान अर्काको घर हेर यत्रो रित्तो बनाइदिनुहुन्छ
अनि
हुँदैन हजुर, हुँदैन, यो कानुनले पनि दिँदैन।
अपराधी, कानुनले दिन्छ त यसलाई?
यसलाई त फाँसी नै दिँदा पनि ठिक हुन्थ्यो नि।
हजुर
फाँसी दिनु मान्दैन होला नि त, कानुनले
हजुर, कानुनमा त छ हजुर।
कानुनले
मान्दैन नि त।
हजुर,
मान्दैन नभए त हो नि।
तर यसलाई चाहिँ
दिनु मिल्ने भए फाँसी नै दिने भने है त।
अनि
दायाँ बायाँ यस्तो केही नसोचिकन हामी गाउँको मान्छेले भन्छौँ, हामीले केही थाहै नभएन हाम्रो गाउँमा यत्रो घटना हुन्छ भने
घटना हुन्छ भने अनि
हजुर,
यसलाई यो जन्म त्यो यसले त्यो जेलमै जिन्दगी बिताउनुपर्छ, जेलमै मर्नुपर्छ,
जेलमै मर्नु पर्यो सडिएरै,
त्यहीमा त मृतकको उयोहरूले शान्ति पाउँछ होइन?
त्यही शान्ति पाउँछ।
शान्ति पाउँछ।
बिचराको न बिराउँछ न हराउँछ केही छ। अनि कहाँ हो त जहीँ तँदै घर हामीले भन्दाखेरि राई अरे
सोचमा चाहिँ एक वर्ष हुने रहेछ क्यारा।
हजुर
हेलुङचाउ हाम्रो गाउँ भनौँ उसले, मेरो गाउँ हेलुङचाउ भनौँ।
हजुर
हेलुङचाउ भन्दाखेरि कसरी तिमीहरू भेट भयो त भन्दाखेरि फोनबाट भनौँ।
फोन फेसबुक त्यही त हो नि।
अँ हो त्यसो भएर यो 15 वर्षको केटी के हेरेर लानुभयो तपाईँले? 14 वर्षको केटी 14मा छ, अब त्यो केटी जेठको हो, मेरो नातिनी पनि जेठकै हो। 2-4 दिनले त्यो 5-6 दिनले चाहिँ यो जेठ हो, मेरो नातिनी अलि पछिको।
हजुर।
अनि यिनीहरू अब 13-14 वर्षको केटाकेटीलाई कसरी लानुभयो त तपाईँले भने नि पोहोरको कुरा मैले अब जान्छु भनौँ, मैले पनि लान्छु भने, मेरो पनि पहिलेको अब श्रीमती थिएन, छोडेर गएको थियो,
बिहा गरेको थियो क्या
ए पहिला पनि बिहे गरेको?
गरेको रहेछ थाहा थिएन, तर यो केटीलाई पुरा ढाँटेर लगेर छ।
पहिला चाहिँ?
पहिले चाहिँ यो केटीले ढाँटेर म चाहिँ यो मौली संस्थाको म्यानेजर हुँ भनेर ढाँटेर लगेछ क्या
उसको आमाले।
ए पहिला त्यस्तो?
यो केटाकेटी।
अँ
यसले भनेको कुरा त भोलि जिल्लामा गएर मजस्ट्रेटले मलाई भन पनि भन्छु म। यसले त सबै रुएर काकी मलाई 5000 पैसा दिनुले म भाग्छु पनि भन्थ्यो क्या।
अनि मुन्टै बङ्गाइदिएको थियो अरे अहिले यो केटीको उसको बुढाले,
हजुर।
नभाग नानी, मैले भने यस्तो दुर्घटना ठाउँ ठाउँ पर्छ भनेर ठाउँ ठाउँमा मलाई मोबाइलमा देखाएको थियो क्या छोराछोरीहरूले।
अनि आमाले गएर ल्याएको अरे भनेर उसको आमाले कुरा गर्थ्यो आइको।
अँ
अनि नभाग कहाँ भाग्छस् त, तँलाई म खोजी मिली गरेर अनि पैसा त दिउँला, त रोएको देख्दाखेरि, तर नजा नजा बाबु, घर सरक्कै जा है, मारो भने पनि मरिदे, आखिरी त्यसकै भइहालिस्, त्यसले लगिहालो, घरै जा भनेको
अनि त
ए तपाईँले त्यसो भन्नुभएको?
मैले यो मर्ने केटीलाई चाहिँ भनेको, मेरोमा त
अँ, तर उहाँ त जानु मान्नु भएन रहेछ होइन?
छिर्कै जानु नमानेको त्यसले होइन, यस्तो मुन्टो बाङ्गो पारेर चाहिँ 15 दिन मुन्टो नचले गरी बुढाले कुटेर।
किन रहेछ त तपाईँको विचारमा के बुझ्नुभएको? त्यस्तो कुट्ने बुढाले
यसले भनेको यही केटी
यही मर्नेले नै
त मर्नेले भन्नुभएको त 14-15 वर्षको नाबालकले भन्नुभएको,
मर्नेले चाहिँ भनेको, मर्नेले भनेको ऊ त्यहाँ तल मेरो घरमा झरेर। हजुर
हजुर
त्यो मर्ने नाबालिगले भन्नुभयो है?
त्यो केटीले नै भनेको अरे, मर्ने केटीले नै भनेको
होइन त केटीले चाहिँ भनेको
अँ
अरे।
मलाई कुटेर काकी काकी मलाई
काकी भन्नुहुन्छ नि त उहाँलाई।
अँ
त्यस्तो गरेर मुन्टो परेको 15 दिन चलेन, गोरु कुट्ने लोहोरोले मलाई 5 सिर्कन्डा भयो भने।
यो चाहिँ कति दिनको कुरा हो भन्नु त यसरी तपाईँले भन्नुभएको?
यो केटीले त अहिले यो केटी आएको धेरै दिन भएको छैन नि त, यहाँ भएको छैन।
एक महिना जति भयो अरे होइन, भएको छैन?
यो केटी त 15-22 दिन चाहिँ नआएको, एक महिना चाहिँ भएको छैन।
15-22 दिन चाहिँ भयो।
यो जेठ 5-6 गते, यो असार 5-6 गते आएको यो केटी। यो मर्नेको बुढा र बुढी होला नि,
यो मर्ने जुन यो सासू ससुरालाई भेट्नु,
हजुर सासू ससुरालाई होइन, त्यो केटी र केटालाई भेट्टाएको।
मेलामा गएको रहेछ नि।
केटाले चाहिँ हजुर केटाले हजुर अनि केटाले चाहिँ राम्रो
ए त्यो जुन हत्यारा र उसको श्रीमती कहाँ भेट,
उहाँ यो गैरीहरूको साइला बाबुको मेलामा गएको अरे फुल्के बिउ काट्न अस्तिको दिनको
कहिले चाहिँ?
अस्तिको दिन,
कुरा।
अस्तिको दिन।
हजुर अस्तिको दिन हिजोको चाहिँ रोपाइँमा खाजाहरू बोकेर गएको अरे भनेको सुन्यौँ, अरेकै कुरा गरेको हामीले पनि।
हिजोको चाहिँ रोपाइँ, हिजो रोपाइँमा यो केटी पनि गएको अरे।
हजुर।
तर त्यो केटाले चाहिँ यो यहाँ झुन्डियाको ज्याकेट छ नि आङी, हो त्यही ज्याकेट लगाएको, यत्रो यत्रो कालो झोला बोकिराखेको थियो, सानो सानो कालो झोला बोकिरहेको थियो। अनि मनिषाले बिहा गरो बिहा गरो भन्थ्यो, हेलाउँछ भन्थ्यो, यही रहेछ क्यारा केटा भने नआउनु है,
अनि त्यो सानो भाइ पनि सँगै गएको थियो अरे नि त हिजो त।
हिजो सँगै गएको अरे, नछुने नछुने मलाई नछुने मलाई नछुने भन्दै त्यो केटा चाहिँ अलिक निकै माथि, यहाँ यति निकै माथि बस्यो। अनि त्यो केटा चाहिँ केटी चाहिँ मनिषा चाहिँ मलाई पुलुक्क हेर्ने बित्तिकै ऊ त्यो पहेँलो भेष लाउने छोरी मान्छे जतिकोमा बड्केर हिँडी गयो। मलाई ढिलो भइसक्यो, मलाई ढिलो भइसक्यो, म हिँडेको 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 भन्थ्यो। त्यो टक्क त्यो ज्याकेट देख्दाखेरि त्यसकै बुढा रहेछ भन्ने गेस गरेँ मैले अहिले।
अहिले चाहिँ त्यो गर्नुभयो है?
हजुर हजुर, अहिले मैले गेस गरेको चाहिँ।
तपाईँहरूको घर चाहिँ कता हो?
हाम्रो घर ऊ माथि पर्छ, 6 नम्बर बाटो
उहाँ पर गोजिनी
ए के त्यस्तो यहाँनिर गाउँ समाजमा त्यस्तो झैझगडा के बुढाबुढी सम्बन्ध सासू ससुराले के यस्तो सुन्नुभएको थियो?
हो।
नसुनेको हामी गाउँको यहीँ छेउछेउ छिमेकीले सुनि, मेरो त घर उ त्यहाँनिर
हामीले त केही नसुनेको,
ए
नसुने, यो गइरहेको त्यो अझै टोलेको
हामीलाई थाहै थिएन।
केही त्यस्तो तपाईँहरूलाई थाहा थिएन है?
हजुर, केही एक्कासी अहिले बिहान मात्रै थाहा
केही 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 थाहा थिएन।
कसरी यस्तो भयो त भन्नुहोस् त?
भएको हामीलाई।
कसरी यस्तो भयो, कसरी यस्तो भयो, कसरी जान्नु अब हामी। अब बुढाबुढी पनि मिलेर हिँड्नु भन्छ, यिनीहरू देखिँदैन, आफ्नो आफ्नो काममा
हेर्नु त।
होइन, त्यति बेला चाहिँ त्यही
हुन्छ।
हजुर,
रहेछ भन्ने कुरो मात्रै, तर अब उनीहरूको के थियो कस्तो थियो भित्र
अनि अब हिजो यही अहिले मर्ने सासू चाहिँसँग संस्थामा गएको माथि हामी यो विकास बिमा संस्था गर्छौँ होइन।
कहिले जानुभएको?
हिजो 21 गते, हिजो त्यो ठुली पनि गएको, म पनि गएको।
हिजो मात्रै जानुभएको हो? कति बजेतिर जानुभएको थियो?
हामी त्यही 10 बजेर 9 मिनट पुगेको थियो र पारस कामाको गएको माथि संस्था गर्नु उहाँ पुगिरहेको थियौँ।
ए
अनि म त संस्था गरेर एक्लै छु क्या, अनि बस्ती सस्ती पाउनु पर्ने भनेर हरर झरिहालेँ
हजुर।
घर।
झरिहालेँ। ठुली म पनि आउँछु आउँछु मोबाइल लिएर पर्ख पर्ख दिदी भन्दै त्यो कति बेला आयो मलाई थाहै भएन, म हिँडिहालेँ।
यो हत्यारालाई चाहिँ के सजाय दिँदा ठिक होला भन्नुहोस् त आमा?
यो सजाय चाहिँ यो हाम्रो गाउँकोमा यत्रो भएको यो मान्छेले चाहिँ बाँचुन्जेल जन्म जन्म आखिरी मार्ने चलन छैन होइन, यसलाई चाहिँ जेलमै ल्याउनुपर्छ।
हजुर,
यत्रो ज्यान अर्काको घर हेर यत्रो रित्तो बनाइदिनुहुन्छ
हुँदैन।
अनि
हजुर हुँदैन, यो कानुनले पनि दिँदैन।
अपराधी, कानुनले दिन्छ त यसलाई?
यसलाई त फाँसी नै दिँदा पनि ठिक हुन्थ्यो नि।
हजुर
त्यसो
फाँसी दिनु मान्दैन होला नि त, कानुनले
हजुर, कानुनमा त छ।
कानुनले
मान्दैन नि त।
हजुर,
मान्दैन नभए त अनि हो नि,
तर
दिनु मिल्ने भए फाँसी नै दिने भन्ने है त।
अनि
यसलाई दायाँ बायाँ यस्तो केही नसोचिकन हामी गाउँको मान्छेले भन्छौँ, हामीले केही थाहै नभएन हाम्रो गाउँमा यत्रो घटना हुन्छ भने
घटना हुन्छ भने अनि
हजुर,
यसलाई यो जन्म त्यो यसले त्यो जेलमै जिन्दगी बिताउनुपर्छ, जेलमै मर्नुपर्छ,
जेलमै मर्नु पर्यो सडिएरै,
त्यहीमा त मृतकको उयोहरूले शान्ति पाउँछ होइन?
त्यही शान्ति पाउँछ।
शान्ति पाउँछ।
बिचराको न बिराउँछ न हराउँछ केही छ। अनि
ल, तपाईँको आमा नाम आमा शुभ नाम?
हजुर, के लगेकै छैन।
मेरो दिलमाया तामाङ हो।
दिलमाया तामाङ है।
हजुर,
तपाईँहरूको गाउँमा यस्तो घटना भयो, तपाईँहरूको मनभित्र कति रोइरह्यो होला अहिले है?
यहाँ मिडियाहरू पनि बोलिरहनु भएको छ, मिडियाहरू पनि आइराखेको छ
रुइराखेको छ नि हाम्रो आऊ जाऊ ओहोर दोहोर लिना दिना
र यहाँको टोल विकास
सबैजना।
कति छ।
संस्था र यहाँ स्थानीय सरकारलाई के भन्नुहुन्छ, के माग गर्नुहुन्छ?
तपाईँहरू कुन मिडिया हो र?
हामी त के माग्छौँ अब, हाम्रो त धेरै धेरै नै अब
तपाईँहरूको गाउँ समाजमा यत्रो घटना भयो है, कहिले नसोचेको?
खोइ यहाँ बोलिरहनु भएको छ।
हाम्रो गाउँ समाजमा यत्रो घटना भयो, उसको छोराछोरीहरू 4जना छ, अब 6जनामा 2जना घटना यहीँ भयो।
हजुर,
हामी त के भन्छौँ, उसको छोराछोरीलाई देश विदेश पुऱ्याइदिने, ऋण तिराइदिने।
अब त
अब ऋणको बारे কথা गरेर दिने, मसँग 10 लाखभन्दा घटी छैन भन्दै थियो।
ऋण पनि त्यत्रो 10 लाखभन्दा माथि।
अनि छोराछोरी बढाउनु परेन, हुर्काउनु परेन, फेरि त दाजु
अलिक फेरि अशक्त बुढा, अलिक दाजु अलिक उयो
गरिराख्ने क्या, हेराएको
दमको रोगी होला,
धम्कीको जस्तो दमको रोग,
उपचार गरेरै कि
दमको रोगी होला।
हजुर, उपचार गरेरै त्यत्रो ऋण लाग्यो भनेर भन्नुहुन्थ्यो।
हो त्यस्तो छ। अनि यत्रो यत्रो हेर्नुहोस्, यहाँ यत्रो मकै यस्तो बनाएर बसेको थियो एक्लोले, त्यो छोरी ज्वाइँसँगै।
हजुर,
अनि यत्रो यत्रो छ नानी त त्यो 9 वर्षको होला हौ हो कि, त्यो 9 वर्षै जस्तो लागेको थियो।
हो, 9 वर्षकै हो त्यो नानी।
यो जेठदेखि 8 पुरा पुरा 9 लाग्यो होला त्यो नानी जेठको हो।
हेर त नाबालिकाले के दोष गरेको थियो भन त?
त्यो बिचरा नानी खेलेर खाने बेला भएको मान्छे, काकी अलिकति भए पनि दुध देऊ है भन्दै पुग्थ्यो बिहानै पछि।
हजुर, अन्जान बालकलाई।
हेर त बिचरा।
मेरो गाईले यति यति दुध दिन्छ काकी, मलाई दुध दिनु है, हाम्रो गाई भर्खर भ्याइरहेछ नि भन्दै जान्थ्यो कोठैभरि। म त मरेँ
हेत्तेरी।
त्यो मन्जुको छोरीले मलाई अस्ति पुलुक्क पनि हेरो ऊ
सम्झिँदाखेरि।
कति कक्षामा पढ्नुहुन्थ्यो?
तै उसमा घुम्तीमा,
होइन यो नानी 2मा चाहिँ गएको थियो क्या, सानै थियो, 2मै जस्तो लाग्छ कि 3मा हो कि त्यो पनि
ए 2मा पढ्नु।
खै थाहा छैन, ख्याल गरिँदैन त्यही।
मलाई थाहा छैन है त्यति। स्कुल चाहिँ जान्थ्यो।
र यहाँको स्थानीय सरकारलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी त?
अनि
अब विशेषमा हामी त के भन्छौँ र, यस्तो घटना भइरहेछ, अब गाउँ समाजले के भन्छ, त्यत्रो त्यत्रो अब उसको क्षतिपूर्ति छ,
हजुर हजुर
र त नि
ऋण बुढो उपचार गरेर छोराछोरीहरू ठाउँमा पराउने धोको होला
हजुर।
अनि
उसको। त्यो जेठा छोरा त उन्ने बेला भएको छ, अब आउँछ पर्सि।
विदेश
अनि कहाँ साइली छोरी उडिसकेको छ विदेश दुबईमा छ
ए जेठा छोरा पनि जाने बेला भइसकेको थियो है?
भइसकेको उसको यो आउने अब 3 दिन 4 दिनमा घरमा ठ्याक्कै ऋण माग्ने हो, ऋण माग्नु आउने विदेश जानुलाई।
जेठा छोराको त फेरि बुहारी पनि छ, बिहा पनि गरेको छ, एउटा छोरी छ, ऊ चाहिँ माइतीमै बस्छ अरे भन्नुहुन्छ सबैजनाले।
ए
को हो?
ऊ सबिनको बुढी माइतीमै छ भनेको होइन?
मलाई चाहिँ त्यो चाहिँ थाहा छैन है। भा लगेर गइसक्यो उसको जान परिवार हो कि नानी सानो भएर भा छोडेको थियो र भा लगेर गइसक्यो, बा त्यतै छ, त्यो चाहिँ हामी जान्दैनौँ। अब यहाँ छैन, यहाँ नभएपछि सबिन आएपछि थाहा हुन्छ।
अब सबिन आएपछि चाहिँ थाहा हुन्छ होला।
सबिन चाहिँ आज के बार भनेपछि हिजो शनिबार, आज आइतबार होइन, भोलि सोमबार र मङ्गलबारमा त्यो केटा ठ्याक्कै यहाँ आइपुग्थ्यो,
अचानक यस्तो घटना घट्दाखेरि कस्तो भयो? अनि
घरमा आइपुग्थ्यो।
हेर त,
त्यो अब उता जाने बेला भएको मान्छे यो अब बाल कसले यस्तो यो हाम्रो कमाइ किसान हेरेर त्यस्तो गरिरहेछ उसले, यो कसले
अन्त त अब
त्यो
उठाउने?
हामीले यस्तो भयो,
हत्याराको घर चाहिँ कता हो?
हत्याराको घर यो मनिषी कान्छी हो होइन,
हेलुङ्चा हेलुङ्छ।
हजुर,
यो गएको अब यो भदौमा एक वर्ष हुँदो हो है, औसत लागिसकेको थियो जाँदा, त्यो पनि थाहा छैन मलाई, एक वर्ष भएको छैन।
अब यो
त्यस्तो भन्नु है।
मलाई भन तल झर दिनभरि टारमा तल भाउजू पनि छ, मेरो
रुयो है।
अनि आफूलाई कस्तो कष्ट परिराखेको छ, छोरीको कर्म चिन्नु जानिँदैन, नचिनेपछि अब के गर्नु, गइहाल्यो।
भाउजू तलको भाउजू छ, आमा छोरी छ मेरो टारमा। लो आ बहिनी, लो आऊ छोरी दिएर भने मन्जुलाई होइन, त्यो मर्नेको आमालाई।
कर्मलाई नै अब गर्नु पर्यो, कर्मलाई नै दोष्नु पर्यो नि,
हजुर
अनि त्यो हामीले टारमा बसेर म दिनैभरि त्यहाँनिर झारो खेल्यौँ, मल दिनु ढिलो भयो भन्दै।
के गर्नु, त्यस्तै हो। मेरो नानीसँग त झन् साह्रो बखडा पनि आरू पनि टिपेको अरे मेरो
हजुर।
अनि त्यहाँबाट त्यति गरेर दिनैभरि बोलो, मलाई दुईवटा काकी भयो 5000 पैसा दिए त म हिँडिहाल्थेँ नि भन्छ, पिल पिल आँसु झारो।
छोरीसँग,
त्यो आँसु झार्दाखेरि हेर बहिनी तँलाई म खोजिने भए पनि 5000 पैसा त दिन्थेँ, तँ जान्थिस्, तँ अर्काको परिवार भएको मान्छे, हामी गाउँको
अति माथि चारै भएको रहेछ क्यार त्यो नानीलाई। जानु त उसको खुसीले गयो,
गयो, के गर्नु जानिँदैन,
मान्छेलाई भगाउनु मिल्दैन, हेर तँलाई मन परेर गइस् पहिले, अहिले नराम्रो देखेर हुन्छ, सरक्क घर जा भने मैले, मलाई मारिहाल्छ होला काकी।
जानिँदैन जानिँदैन। गाउँ समाजले त त्यही भन्नु पर्यो नि, अब बिग्री नासी झै झगडा गर त भन्नु भएन।
ल
भएन।
अनि
15 वर्षको केटी हो नि त, यो मान्छेको यस्तो यो कारण, यस्तो बालाको केटी लगाएर यसले यस्तो घर परिवारै निसन्तान गराइदिनुहुन्छ,
जुन हत्याराको घरपट्टि चाहिँ यहाँको जनताहरूले, यहाँको घर परिवारले केही सोधपुछ गरेन, कस्तो के हो
ना
थाहै छैन, गरेन
भनेर
थाहै छैन।
गरेन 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 गरेन,
त्यो
सोधेन।
केही गरेन है।
हत्याराको घर परिवार त अब ऊ हेलौँच कि हलौँच
हामीलाई नै थाहा छैन।
कस्तो केटा हो के हो भन्नु केही भएन।
कहाँ हो भन्छ, अब हामीलाई थाहै छैन।
हामीलाई भएन त्यस्तो कुरो,
अब यस्तो पनि होला नि त, अब के हो कसो, उसले पनि आफूले रोजेर गएको, अब सो गरेर खान्छ भन्ने भयो नि त है।
गरेर खान्छ भन्यौँ नि हामीले त, सोध्नु खोजी गऱ्यौँ नि, सोधी खोजी गऱ्यौँ न हामीले, हामीलाई के थाहा।
त्यही हो, लास्टमा अहिले यस्तो हुन्छ भनेर कसलाई के को थाहा होइन।
हेर्नुहोस् त, एकदम दुःखद घटना।
अनि यस्तो छ
त्यही पनि एकजना मात्रै हो।
पहिलोचोटि नै होला तपाईँहरूको यो गाउँमा है, पहिलोचोटि नै होला सायद, कि पहिला
हजुर,
हजुर,
पनि यस्तो यस्तो घटनाहरू धेरै भएको छ?
भएको थिएन, भएको थिएन, पहिलोचोटि यो हाम्रो गाउँमा यस्तो घटना थिएन र दुनियाँको छोरी लान्छन्, दुनियाँको बुहारी ल्याउँछौँ, तर यस्तो थिएन, हामीलाई थाहा थिएन।
पहिलोचोटि हो यो हाम्रो गाउँमा, फर्स्टचोटि नै हो। थिएन यस्तो काटेर मारेको चाहिँ हामीले अहिलेसम्म थाहा नपाएको।
अहिले हेर्नु न, म 35 वर्षको उमेर भएँ, यो झुन्डेर मरेको भने मेरो माइत पनि मलाई थाहा थिएन, यो उफ्रेमाएर थाहा पाएको। यो घटना पनि मैले आजै हो सुनेको, देख्नु त परेन।
हाम्रो चाहिँ
ल हस्, धन्यवाद। ल, उहाँले सत्य कुराहरू बोलिसक्नु भएको छ, तपाईँहरूले सुनिहाल्नुभयो र यो भोलि जिल्लामा गएर पनि यो कुराहरू बोल्छु भनेर उहाँले भनिसक्नु भएको छ र उहाँले सत्य कुरा भन्नुभएको छ।
त्यही पनि मैले त्यो थाहा पाउँदिनँ थिएँ 10 लाख ऋण छ भनेर। हिजो बिहानको कुरो हो यो, मन्जुले मलाई संस्थामा जाँदाखेरि यो कुरा गरेको, यो मर्ने चाहिँ त्यो मर्नेको आमाले कुरा गरेको, दिदी घरमा मेरो बस्ने बासो छैन, ज्वाइँले मलाई खुब दबाब गर्दैछ, छोरीलाई जा भन्छु छोरी जाँदैन भन्दै थियो।
हिजो चाहिँ खाजा बोकेर खेतालोमा बाँड्नु गएको अरे भन्थ्यो।
यो दाजुले, यो मर्ने दाजुले नि जा बाबु जा गइहालिस्, तँ किन घर जाँदैनस्, जाँदैन थिइस् भनेदेखि तँ जाने नै थिएनस् पहिले नै, तँ सानो उमेरमा हाम्रो बोली वचन नागेर गइस्, जा अब जा घर सरक्क जा, हामीलाई रिडो पिडो नदे है, आउनु मन लाग्दाखेरि आउनु त, हामी बाबामा छु भनेको थियो।
अनि बिचरा किन गइस्, निकालो क्यार, दुईजना आउनु भन होला।
भन्दै गरेको मैले सुनेको थिएँ त्यति, त्यही पनि संस्थामा जाँदा सुनेको। हामी यो ठुली, म यहाँ मेरो कान्छी बुहारी छ, हामी तिनजना संस्थामा छौँ।
ए ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, उहाँले सत्य कुरा बोल्नुभएको छ। तपाईँहरूको लागि हामी जस्ताको तस्तै राख्नेछौँ।